मायामा नपरेको भन्यो भने अब ढाँटे जस्तो हुन्छ होइन।
हजुर, यत्रो उमेर भइसक्यो होइन?
मैले 26 इयर्स ओल्ड। म पहिला 22 हुँदाखेरि होइन 16 हो भनेर भन्थेँ।
हजुर।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैन सुइकी हाल्छौ लावर, पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ मायाले। सम्पत्ति भन्ने कुरा त जसले पनि कमाउन सक्छ है। एउटा माग्ने मान्छेले पनि सम्पत्ति कमाइरहेको हुन्छ, उसले मागेर भए पनि पैसा कमाइरहेको हुन्छ। पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर। मन सफा बनाउनुहोस्, कसैको कुबालो नचिताउनुहोस् होइन, अनि कसैसँग डाहा नगर्नुहोस्, रिस नगर्नुहोस्। एकचोटि पाएको जुनी आखिर यो माटोभित्रै नै बिलाउने जिन्दगी हो होइन। बाचुन्जेली सबैसँग राम्रो रहनुहोस् अनि एकदम खुसी र स्माइल गरेर जिउनुहोस्, त्यही हुन्छ ब्युटिनेस। मुरी र क्विन्टल चाहिँदैन माया, साँचो हो भने चुटकी काफी छ, रोपनी बिघा चाहिँदैन मलाई, रोपनी बिघा चाहिँदैन मलाई, साँचो हो भने धुर नै काफी छ, धुर नै काफी छ। मलाई चाहिँ लुक्समा भन्दा पनि लुक्स ठिकठिकै भए पनि हुन्छ, नो म्याटर है, त्यसमा नो प्रब्लम, त्यसमा केही छैन। मान्छेको विचार राम्रो हुनु पर्यो, एकदमै माया गर्ने हुनु पर्यो, अनि मेरो म्युजिकल फिल्डलाई एकदम रेस्पेक्ट बुझ्ने हुनु पर्यो, अनि हामी वुमेनलाई डोमिनेट नगर्ने, रेस्पेक्ट दिने हुनु पर्यो, अनि गम्भीर स्वभावको मान्छे मनपर्छ।
सिरियस।
हिमालको काखमा छ यति सुन्दर देश, हिमालको काखमा छ यति सुन्दर देश, धेरै मुहार अनेक जाति झल्काउने यो भेष।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द नमस्ते, तपाईँलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आजको प्रोग्राम एकदम स्पेसल छ। तपाईँले देखिसक्नुभयो फ्रेममा हाम्रो गेस्ट स्पेसल हुनुहुन्छ, अहिलेको चर्चित सिङ्गर मेलिना राई, जससँग हामीले योभन्दा अगाडि उहाँको दिदीबहिनीको पनि कुराकानी फ्रन्टलाइन नेपालमा राखेका थियौँ, धेरैले रुचाउनु भएको थियो। आज भने मेलिनाजी एक्लै हुनुहुन्छ मेरो साथमा, उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ धेरै समयपछि। स्वागत छ मेलिनाजी,
Thank you, thank you Frontline.
कस्तो हुनुहुन्छ? धेरै पछि भेटघाट भयो यहाँसँग।
हजुर एकदमै ठिक छु, तपाईँ?
म पनि एकदम ठिकठाक छु। साङ्गीतिक अहिले चाहिँ भनौँ यो सिलसिलामा धेरै नै यहाँको दौडधुप चलिराखेको छ। पछिल्लो गीत चाहिँ यहाँको परानै दिन्छु वा के कुन रेकर्ड भयो?
हजुर परानी दिन्छु लगभग दुई मन्थ जस्तो भयो होइन।
हजुर,
अनि अहिले लेटेस्ट मेरो अपडेट चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट आएको छ। एउटा गीत पदम राई दादासँग डुएट छ, पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ मायाले भन्ने गीत आएको छ।
पछिल्लो केही लाइनहरू पनि सुन्नु पर्ला हाम्रो दर्शकहरू पक्कै पनि यसको चाहिँ तपाईँकै आफ्नै मुखबाट उहाँले सुन्न चाहनुहुन्छ।
हजुर एकदमै शब्द सङ्गीत रहेको छ दीपक शर्मा दाईको, अनि डुएट हाम्रो पदम राई दादाले गाउनुभएको छ भने यसलाई डिरेक्सन गर्नुभएको छ सुब्रात राज आचार्य दादाले, अनि कोरियोग्राफी गम्भीर विष्टज्यूले गर्नुभएको छ, हाम्रो रिकेश गुरुङज्यूले एरेन्ज गर्नुभएको छ, र एकदमै फेभरेट पुष्प खड्काज्यू अनि वर्षा राउतज्यूले चाहिँ यसमा प्ले गर्नुभएको छ। सो दुई लाइन।
हजुर,
पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ मायाले, पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ मायाले, चिना हेर्दैन हेरौँ दोमन गर्दैन गरौँ, 7.5 लागे नि हामी छुट्दैन छुटौँ। Thank you,
एकदमै अत्यन्त मिठो तपाईँको गीत त जति सुने पनि चाहिँ अझै सुनौँ सुनौँ लागिरहन्छ। धेरै पटक म पनि दोहोऱ्याएर चाहिँ सुन्ने गर्छु, चाहे जति जति तपाईँका गीतहरू चाहिँ आउने गर्छन्।
thank you.
तपाईँलाई चाहिँ गीतहरूमा भिडियोहरूमा यति धेरै रुचाइनु भएको छ होइन, मुभीका लागि चाहिँ मुभीमा एक्टिङकै लागि एउटा हिरोइनका रूपमा चाहिँ कतिको अफरहरू आउने गर्छ, कहिले हामी पर्दामा देख्न पाउँछौँ, त्यो पनि रुचि होला दर्शकको।
यस्तो फेरि मुभीमा त आएकै हो आउनु त होइन, तर कस्तो भने सिङ्गिङकै लागि नै मैले चाहिँ सिङ्गिङ नै गर्दा ठिक हुन्छ जस्तो लाग्छ। एक्टिङतिर लाग्यो भने चाहिँ त्यो मुभी नै फ्लप हुन्छ जस्तो लाग्छ। त्यही भएर म चाहिँ खासै मुभीमा चाहिँ त्यति इन्ट्रेस्ट पनि छैन भनौँ न। एक्टिङ लेभल त जेरो नै हो मेरो है।
हजुर।
बट आफ्नो म्युजिक भिडियोमा हल्का फिचरसम्म चाहिँ गर्न सक्छु, त्यति चाहिँ गरौँला।
तर हिरोइनकै रूपमा चाहिँ त्यस्तो धेरै देखिने रहर छैन,
हिरोइनको गुणहरू छैन ममा, त्यही भएर।
त्यति रहर भएन होइन?
हजुर
अलिकति यहाँको अब धेरैलाई चाहिँ रुचि होला, धेरैलाई चाहिँ जान्ने इच्छा होला, स्कुलिङको बारेमा पनि अलिकति जानकारी लियौँ, धेरैलाई चाहिँ रहर होला। स्कुलमा चाहिँ कस्तो खालको चाहिँ तपाईँले त्यो बेला स्टुडेन्ट हुनुहुन्थ्यो अथवा कहाँ पढ्नुभयो, अलिकति स्कुल लाइफको पनि कुराहरू सुनौ न।
हजुर, स्कुल चाहिँ मेरो अरुण ज्योति विद्या मन्दिर जोरपाटीमा छ होइन। सो त्यहीँबाट मैले एसएलसी दिएको हो। अनि बाल्यकाल चाहिँ मेरो खरसाङमा बित्यो लगभग अलिकति बाल्यकाल, अनि अलिकति बाल्यकाल चाहिँ यता काठमाडौँमा बित्यो। अनि त्यस पछाडि बिस्तारै सङ्गीत क्षेत्रमा अनि बुबाले सिकाउँदै अगाडि बढाउनु भयो होइन। चाहिँ त्यही हो।
स्कुल लाइफमा हुँदाखेरि जस्तो कति एक्स्ट्रा एक्टिभिटिजमा कतिको भाग लिनुहुन्थ्यो होइन, अनि कतिको अवार्डहरू जित्ने होइन, यस्तो पुरस्कारहरू पाउने त्यो घटनाहरू, त्यो एक्टिभिटिजहरू।
हजुर हजुर, स्पोर्ट्स बाहेक म अरूमा चाहिँ सबैमा नै भाग लिन्थेँ। जस्तै डान्सिङमा पनि मलाई रुचि थियो है, सिङ्गिङमा त लिने नै भइहालेँ। एक्स्ट्रा करिकुलरमा त्यही हो, सिङ्गिङ र डान्सिङ थियो, अरू चाहिँ थिएन खासै। स्पोर्ट्स चाहिँ त्यति इन्ट्रेस्ट लाग्थेन, सक्थिनँ, आउँथेन भनौँ न, सक्थिनँ पनि। सो एक्स्ट्रामा त्यही म्युजिक र डान्स।
खरसाङ पुगेँ भन्नु, यहाँ खरसाङ चाहिँ कसरी पुग्नुभयो? काठमाडौँको यहाँको मान्छे चाहिँ त्यहाँ चाहिँ कोही आफन्त?
त्यहाँ त्यो कुरै नगरौँ, त्यो लङ स्टोरी होइन। मेरो जन्म चाहिँ उता भएको हो खरसाङमा चाहिँ।
ए
मेरो पुर्ख्यौली खोटाङ हो।
हजुर हजुर।
अनि मेरो एकदम पर्मानेन्ट एड्रेस चाहिँ मोरङको टाढी रमिते खोला भन्छ होइन, मेरो ड्याडी जन्मिनु भएको ठाउँ। अनि हाल बसाइ चाहिँ काठमाडौँ।
अलिकति धेरैतिर चाहिँ पढाइको सिलसिलामा, घुमघामको सिलसिलामा पुग्नुभयो, त्यसले गर्दा अनुभव र तपाईँको चाहिँ भनौँ सोच, हरेक कुरा त्यहाँको वस्तुस्थिति बुझ्न चाहिँ निकै नै सघायो। पूर्वको मान्छे यहाँले पश्चिमका गीतहरू पनि निकै मिठोसँग, मानौ कि त्यो गीत पश्चिमकै कुनै गायिकाले यहीँको मान्छेले चाहिँ गाएको भनेर त्यो लाग्छ क्या मलाई चाहिँ। सुदूरपश्चिमका गीतहरू पनि तपाईँले उत्तिकै मिठो चाहिँ शैलीमा भाकामा गाउनुहुन्छ। कुनै गीत पनि सुनौँ होला सुदूरपश्चिमतिर गाइने, जस्तो कि देउडा पनि यहाँले स्वर भर्नुभयो होइन, कुनै सुनाउ न।
एकदम एकदम। यस्तो देउडा पनि मैले गाउन त गाएको छु, अहिले ठ्याक्कै मलाई थाहा भएन होइन। अनि म चाहिँ हरेक विधाको गीत गाउन रुचाउने मान्छे होइन। मलाई यो विधा मन पर्दैन त्यो मन पर्दैन भन्ने नै हुँदैन। सङ्गीत भनेपछि सङ्गीतभित्र जुन विधा पनि मलाई मनपर्छ होइन। लोक सङ्गीत होस् या आधुनिक सङ्गीत, अनि प्लेब्याक भइहाल्यो, पप सङ्गीत भयो होइन, इभन ऱ्यापहरू पनि मनपर्छ, तर सुन्न त्यो चाहिँ गाउन भन्दामा सुन्न कहिलेकाहीँ रमाइलो लाग्छ है।
सुन्नु, गाउन भन्दा
सो ओके, देउडा त मसँग मलाई ठ्याक्कै थाहा भएन। म अलिकति एउटा पछिल्लो समयमा टिकटकमा एकदमै मजाले हिट भएको थियो गीत होइन, पान खायो मायाले भन्ने गीत थियो, सबैले गर्नुभएको थियो एक्सप्रेसन्सहरू।
हजुर हजुर हजुर
त्यो दुई लाइन सुनाउँछु नि त है। त्यसको पनि लाइन अगाडिको लाइन्सहरू मलाई थाहा छैन होइन, बस त्यसको थेगो पार्ट, टुक्का के भन्छ त्यसलाई, थेगो नै भन्छ, थेगो पार्ट मात्रै थाहा छ।
हजुर हजुर।
पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर। Thank you, यति मात्र आउँछ।
एकदम यो जादुमय आवाज चाहिँ बनाउनका लागि तपाईँले कति सङ्घर्ष गर्नुभयो, कति चाहिँ साधना गर्नुभयो। अरू धेरै धेरै चाहिँ नयाँ जो प्रतिभाहरू हुनुहुन्छ हामीलाई सुनेर बस्ने देश विदेशमा होइन, उहाँले कतिलाई ड्रिम होला मेलिना राई जस्तै बन्छु भन्ने, तपाईँको त्यो आवाजमा त्यस्तो जुन जादुमय जुन क्षमता छ त्यो कसरी डेभलप गर्नुभयो, कसरी चाहिँ बनाउनु भयो?
त्यो चाहिँ thank you, हजुरको कम्प्लिमेन्ट हो है। सबैले माया गरिदिनु भएको छ मेरो आवाजलाई, मेरो कामलाई, एन्ड उहाँको मायाले गर्दाखेरि नै होला सायद अझै धेरै जाँगर चल्छ होइन, अझै धेरै म्युजिक को कामहरू अझै निकाल्न मन लाग्छ होइन। सो उहाँहरूको आशीर्वाद, साथ, सपोर्ट, प्रेरणा, हौसलाले गर्दा नै हो।
त्यति मात्र कि यहाँलाई जस्तो कि गड गिफ्टेड भन्ने लाग्छ आफ्नो आवाज, त्यस्तो लाग्छ?
अब गड त हामीले देखेका छैनौँ, हुन्छ हुँदैन, हुनुहुन्छ हुनुहुन्न, त्यो मनको विश्वास हो होइन। गड भन्ने चिज मनमा बस्ने कुरा हो। सो गड गिफ्टेड भन्दाखेरि पनि खै खै के भन्ने मलाई, जे साधनाको जरुरी छ, साधना गर्नुपर्छ, सिक्नुपर्छ है। सबै कुरा बाई बर्थ नै पाइने भन्ने हुँदैन। पछि गएर त्यसलाई अब जे चिज पनि आकार चाहिँ के आकार दिने भन्ने कुरा चाहिँ पछि आफूले डिसाइड गर्ने हो नि त। सो बढी चाहिँ साधनामै भर पर्छ जस्तो लाग्छ है।
यहाँले चाहिँ अब इन्स्टिट्युटहरूमा पनि निश्चय नै क्लासहरू जोइन गर्नुभयो होला, घरमा पनि प्र्याक्टिस गर्नुभयो होला होइन? दिनमा चाहिँ कति प्र्याक्टिस गर्नुहुन्थ्यो, कति चाहिँ मेहनत गर्नुहुन्थ्यो चाहिँ सुरुवातका दिनहरूमा?
मैले घरमै सिकेको, बाहिर सिकिनँ। घरमा ड्याडी म्युजिक टिचर भएपछि त्यहीँ मलाई सजिलो भयो सिक्नको लागि। अनि सो पहिला बेला चाहिँ 4 घन्टा 5 घन्टा जस्तो रियाज गर्नु पर्थ्यो, अनि एकदमै मिनिमम चाहिँ 2 घन्टा होइन गरिन्थ्यो। अहिले चाहिँ अलिकति दौडधुप अलिकति बढेको भएर अहिले चाहिँ टाइम मिलाएर गर्ने गर्छु। हजुर।
यति सुरिलो आवाज हुँदाहुँदै, मिठो आवाज हुँदाहुँदै भनौँ न, तपाईँलाई पनि कोही जस्तो बन्ने रहर पनि कुनै बेला लाग्दो नि, आइडियल पर्सन एउटा ग्लोबल्ली भनौँ, संसारमै भनौँ न होइन, तपाईँलाई पनि मनपर्ने अरू कोही फेभरेट सिङ्गर हुनुहुन्छ होला, आइडियल हुनुहुन्छ होला, कोही हुनुहुन्छ त्यस्तो जस्तो तपाईँ बन्न चाहनुहुन्छ?
मलाई सानैबाट मन परेको, सानैबाट एकदमै गीत सुन्दै आएको चाहिँ साधना सरगमज्यूको। उहाँ चाहिँ मेरो आइकनै भन्छु म है, एकदम मनपर्ने भोकल उहाँको। सानैबाट बुबाले पनि उहाँको गीत गजलहरू सुनाउनु भयो नि त, सो सायद त्यो कारणले पनि छाप परेको हुनसक्छ। मलाई उहाँको एकदमै मनपर्छ।
साधना सरगम।
हजुर।
उहाँ चाहिँ तपाईँको आइडल हुनुहुन्थ्यो पहिलादेखि नै।
हजुर।
त्यस्तै अरू मेलमा चाहिँ कोही हुनुहुन्थ्यो?
मेलमा सानै बेला मैले उदय सोताङ अङ्कलको गीतहरू सुन्थेँ। अनि त्यस पछाडि पछि अलिकति पछिल्लो समयमा जगदीश हमाल दादा एकदमै मनपर्छ। अनि थुप्रै हुनुहुन्छ, राजेश दाई होइन, अनि दिपक लिम्बू दाईको पनि राम्रो लाग्छ, अनि थुप्रै हुनुहुन्छ।
थुप्रै हुनुहुन्छ।
हजुर।
जस्तो सहकार्य गर्दाखेरि यहाँलाई चाहिँ सहज लाग्ने अर्को चाहिँ आर्टिस्ट को हुनुहुन्छ सिङ्गिङमा? हजुर।
सहज लाग्ने पनि धेरै जसो सहजै हुनुहुन्छ। काम गर्ने मान्छेहरू जति पनि काम गर्नुहुन्छ एकदम इजी हुनुहुन्छ उहाँहरू, एकदम मलाई डिफिकल्ट नहुने तालले नै उहाँहरू ट्रिट गर्नुहुन्छ होइन, एकदम फ्रेन्डली हुनुहुन्छ, सबैसँग सहज हुन्छ। हजुर।
त्यस्तो असहज भन्ने कोहीसँग भएन। जस्तो कुनै बेला चाहिँ मुभीको एक्टरहरू भनौँ होइन, कोहीसँग आदि हुन त अब गायनमै तपाईँ एकदम फिट, गायनमै रहर भएको मान्छे, कोही अर्को हिरो जो नेपाली हिरो जोसँग चाहिँ योसँग भए मुभी खेल्थेँ भन्ने त्यस्तो लागेको चाहिँ?
त्यस्तो अब त्यस्तै त मलाई विचार त छैन होइन, तर मलाई एकदम मनपर्ने एक्टरमा दयाहाङ राई दादा हो है। साह्रै म एप्रिसिएट गर्छु उहाँको, सम्मान गर्छु उहाँको। त्यो एक्टिङ लेभल देखेर म एकदमै डुब्छु क्या, छक्क पर्छु होइन। अनि जस उहाँ मनपर्छ। अलिकति क्युट क्युट अलिकति चक्लेटी फेसमा प्रदीप खड्काज्यू मनपर्छ, पुष्प खड्काज्यू होइन, उहाँहरू मनपर्छ।
अरू
खेल्थ्यो होला।
कोसँग एकजनाको नाम लिनु पर्दाखेरि चाहिँ कोसँग?
दया दादा
दयाहाङसँग, उहाँको फेभरेट।
फेभरेट।
अब धेरैवटा अहिले साङ्गीतिक यो चाहिँ प्रोग्रामका सिलसिलामा जति कन्ट्रीहरू पुग्नु, अहिले कति कन्ट्री पुग्नुभयो गर्नु त भएको छैन होला यहाँले?
छैन गनेको, तर लगभग पासपोर्ट दुईवटा फेरि, अनि कन्ट्री चाहिँ 13-14वटा होला।
पासपोर्टहरू कति फेरिए? दुईवटा। फेभरेट कन्ट्री चाहिँ कुन?
नेपाल।
नेपाल नै। नेपालका अलमोस्ट धेरै ठाउँहरू तपाईँ पुगिसक्नुभयो प्रोग्रामको सिलसिलामा।
हजुर, एकदमै कस्तो भने होइन, जतिकै जतिकै सिभिलाइज्ड ठाउँ, डेभलप्ड ठाउँहरू पुग्दाखेरि पनि आफ्नो देश जस्तो प्यारो कहिले पनि हुँदैन रहेछ होइन। हाम्रो देशमा धेरै प्रब्लम छ, धुलो मैलो खाल्डाखुल्डीदेखि लिएर एकदमै हुन्छ नि, पोलिटिक्स त झन् एकदमै खराब होइन, सबै कुरा बिग्रेको छ हाम्रो देशमा। तर पनि आफ्नो देश भनेको आफ्नै देश हुँदो रहेछ, आफ्नै ठाउँ प्यारो है। तर जे होस् बाहिर गएर हेर्दाखेरि अलिकति चित्त चाहिँ दुख्छ, मेरो देश पनि यस्तै भइदिए हुन्थ्यो, कहिले हुन्छ होला होइन। त्यहाँको सिभिलाइजेसन हेरेर त्यहाँको मान्छेहरू पनि यति सचेत छन् कि बाहिरतिर है, आफै पब्लिक आफै यति सचेत छन् होइन, त्यहाँनिर सरकार पब्लिक उस्ता उस्तै भएर पनि होला सायद सबै कुरा एकदम राम्रो छ। त्यस्तै होस् हाम्रो पनि पब्लिक सँगसँगै सरकार पनि होइन, दुवैजना एक आपसमा चाहिँ पूरक हो नि त होइन।
एकदम
सरकार मात्रै राम्रो भएर हुँदैन र पब्लिक मात्रै राम्रो भएर हुँदैन, दुइटा इक्वल हुनुपर्छ।
जनताहरू पनि सबै
हामी जहिले सरकारलाई दोष्छौँ, सरकारलाई दोष, सरकारको गल्ती त छ, तर त्यसमा धेरै गल्ती हाम्रो पनि छ।
जनताहरू पनि उत्तिकै।
सो हामी पनि सचेत हुनुपर्छ हरेक कुरामा होइन, त्यो भयो भने राम्रो हुन्छ होला। तर देश चाहिँ आफ्नै प्यारो हो।
नेपालमा कुनै फेभरेट प्लेस यहाँको?
नेपालमा सबै ठाउँ फेभरेट मेरो।
बडो बडो डिप्लोमेटिक एन्सर आयो यहाँको चाहिँ। अब त्यो त जन्मस्थल भनौँ तपाईँको, सबैले चाहिँ छानिहाल्छन् आफूलाई म एकदम मेरो फेभरेट भनेर होइन। ठिक छ, एकचोटि फेरि साङ्गीतिक तिरै चाहिँ हामी जोडौँ। यहाँलाई चाहिँ अब कस्तो खालको चाहिँ गीत गाउन मन छ? अब रहर लागेको तर अहिलेसम्म नगरिसकेको भनौँ न, कुनै भाषाभाषीको होला वा अर्को कुनै प्याटर्नको होला होइन, त्यस्तो चाहिँ के छ?
गाउन त मैले सबै खालको गीतहरू गाइसकेको छु, सबै नभनौँ धेरै खालको गीतहरू गाएको छु होइन। सो भाषा भाषी गीत पनि मैले ट्राई गरिसकेको छु, गाएको छु।
कुन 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 कुनमा गाउनुभयो?
मैले सानो बेलामा धिमाल भाषामा एउटा गाएको थिएँ, अनि पछि पछि चाहिँ थारू भाषा भयो, अनि मैथिली भाषामा गाएको छु,
राई र गुरुङमा?
अनि गुरुङमा पनि गाएको छु। राई भाषा नि गाएको। राई भाषा भनेर पर्टिकुलर राई भाषा भनेर हुँदैन हाम्रो। राईभित्र पनि अब जस्तै म चामलिङ राई होइन, चामलिङ, बान्तवा, पुमा सबै यो फरक फरक जात हुन्छ नि त। सो त्यसले गर्दा राई भाषा भन्न मिल्दैन, चामलिङ भाषा, बान्तवा भाषा त्यस्तो हुनसक्छ।
चामलिङ,
मैले एउटा कोही भाषामा चाहिँ गाएको छु, अनि चामलिङ कोही, कोही राई, कोही राईको कोही भाषामा, अनि त्यहाँबाट चामलिङ भाषामा नि गाएको छु, अनि गुरुङ भाषामा पनि भर्खर अस्ति गाइसकेँ।
उही
बाँकी चाहिँ गाउनु बाँकी छ, सबै भाषामा गाउनु छ मलाई।
गुरुङ, गुरुङ भाषाको त्यो चाहिँ केही लाइन सुनाउन गीत सुन्नुहोस् न, आउँछ लाइनहरू?
गुरुङको अलिअलि आउँछ। के पो थियो हौ, समथिङ केही थियो, यस्तै थियो। न्योइ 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 सर्वे न्योइ सर्वै टिदो मिदो ngolo मिदो, यस्तै टिदो ngolo टिदो यस्तै थियो क्या, मैले ठ्याक्कै बिर्सेँ।
शब्दहरू ठ्याक्कै उ भएन, सम्झनामा आएन।
एकदम न्योइ सर्वै समथिङ त्यस्तै थियो। सरी, म पछि गाउँछु नि ल।
ठिक छ, यो यतिखेर हामी अर्को यहाँको कुनै अर्को गीत सुनाउनु चाहिँ, अर्को कुनै गीत सुनाउनु त यहाँको।
अर्को कुनै गीत आउँछ। म भर्खर हरि लम्साल दादासँग गाएको त्यही 2 महिना अगाडि रिलिज भएको गीत गाउन चाहन्छु।
हजुर
दयाङ दादा र लक्ष्मी बरदेवा दिदीले प्ले गर्नुभएको छ, अनि निकेश खड्का दादाले एकदम राम्रो भिडियो बनाउनु भएको छ, सबैले एप्रिसिएट गर्नुभएको छ होइन। सो सब सङ्गीत हाम्रो हरि दादाकै।
हजुर,
मुरी र क्विन्टल चाहिँदैन माया, साँचो हो भने चुट्की काफी छ, रोपनी बिघा चाहिँदैन मलाई, रोपनी बिघा चाहिँदैन मलाई, साँचो हो भने धुर नै काफी छ, धुर नै काफी छ। जाऊ भन गइदिन्छु, आऊ भन आइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु।
यो तपाईँको यो गीत सुनेको छु, सुन्दाखेरि यति धेरै मजा छ, साँच्चीकै वास्तविक जीवनमा पनि यस्तै हुन्छ होला त अहिले त। त्यस्तो यहाँलाई भनौँ, गीत सुन्दाखेरि यति मजा आउँछ, रोपनी चाहिँदैन धुर भए काफी छ, म परानै दिन्छु भनेर शब्दमा भनिएको छ, बहुत मिठो छ। के रियल लाइफमा त ठिक उल्टो जस्तो लाग्छ मलाई त अहिले, जस्तो भनौँ पछिल्लो समयको ट्रेन्ड भनौँ होइन, मान्छेले सम्पत्ति दिएपछि अनि बल्ल बल्ल परान दिन्छु भन्नेहरू छन्।
मैले थाहा पाइसकेँ, माइक दिनुहोस् मलाई। यस्तो अब मान्छेले त्यो सोच्छन् होइन, त्यो भने पनि त्यो भए त कति गरिब मान्छेहरू त यत्तिकै विवाहित अविवाहितै बाँच्ने भयो नि त होइन। तर त्यस्तो त छैन होइन, सबैजनाको फ्यामिली छ, म्यारिड लाइफ छ, ह्याप्पिली बसिरहनु भएको छ नि त। यता निम्न वर्गको मान्छे पनि होइन, मध्यम वर्गको यो क्लास भन्ने कुरा त अब त्यो भइहाल्यो अर्कै कुरा होइन। तर जुन निम्न वर्गको मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि त मजाले जिरहनु भएको छ नि होइन, लभ लाइफ उहाँहरू म्यारी गरेर बच्चा बच्ची भएर होइन, फ्यामिली छ नि होइन र। सो हुँदैन भन्नै पाइँदैन, हुन्छ यस्तो।
छ। अब तपाईँको हकमा कुरा गरौँ, तपाईँले चाहिँ तपाईँको हकमा कतिको मेल खाला यो गीतले? तपाईँले चाहिँ त्यस्तो युवा त्यस्तो केटालाई रोज्नुहुन्छ जसले चाहिँ
हजुरको मैले क्वेसन बुझिसकेँ। मलाई चाहिँ त्यस्तो मलाई यस्तो
कस्तो केटा चाहिन्छ होला मेलिना राईलाई, कस्तो केटा चाहिन्छ सिधै भन्दाखेरि होइन?
हजुर, सम्पत्ति भन्ने कुरा त जसले पनि कमाउन सक्छ है। एउटा माग्ने मान्छेले पनि सम्पत्ति कमाइरहेको हुन्छ, उसले मागेर भए पनि पैसा कमाइरहेको हुन्छ हो। सो पैसा भन्ने कुरा सबैले कमाउन सक्छ, सानोतिनो काम कहिले पनि सानोतिनो त हुँदैन होइन। केही कामहरू गरेर उसले पैसा कमाउन सक्छ, आफ्नो जीविकोपार्जन गर्न सक्छ।
सो पैसा भन्ने नथिङ क्या, यो समथिङ हो बट not everything भनिन्छ नि। सो पैसाभन्दा पनि बेसी चाहिँ हामीले सच्चा माया पाउनु जरुरी छ, दिनु जरुरी छ है। माया भएपछि त्यतिकै स्ट्रेन्थ हुन्छ नि, हुन्छ होला जस्तो लाग्छ मलाई। त्यो एउटा जागर हुन्छ। कसैको माया मैले यति मजाले पाइरहेको छु भने अभियसली मलाई काम गर्ने जागर हुन्छ, अनि म मजाले काम गर्छु। त्यो पैसा भन्ने कुरा त जसले पनि कमाउने कुरा हो। म पैसा देखेरै चाहिँ जाने त्यस्तो खालको चाहिँ म त्यसमा बिलिभ गर्दिनँ। अरूमा डिपेन्ड हुने त झन् मलाई बिलिभै म गर्दिनँ है। जे गर्नु छ आफैले आफ्नो खुट्टामा यस आफै उभिनुपर्छ, त्यो चाहिँ मेरो भनाइ।
इन्डिपेन्डेन्ट उद्देश्य होइन।
हजुर,
ठिक छ, मायाको कुरा आइहाल्यो, तपाईँ मायामा पर्नुभएको छ कि छैन कसैको?
मायामा नपरेको भन्यो भने अब ढाँटे जस्तो हुन्छ होइन।
हजुर, यत्रो उमेर भइसक्यो होइन,
अब हुन त माया भन्ने कुरा सानैबाट नै हुन्छ है। एउटा स्पिरिचुअल लभ भन्ने कुरा होइन, मेरो सानो बाल्यकालमा पनि एउटा प्रेम थियो है खरसाङमा।
स्पेसल मान्छे
बाल्यकालको त्यो स्पिरिचुअल लभ थियो। सानैबाट नै माया भन्ने कुरा त हुन्छ, भएको छ मलाई पनि।
हुन्छ।
अहिले चाहिँ सिङ्गल छु।
डबल चाहिँ कहिले हुने अब?
डबल अब ठ्याक्कै यति नै भनेर भन्न पनि मिल्दैन, हुन्छ चाँडै, अब चाँडै चाहिँ नभनौँ है, लगभग दुई चार वर्ष लाग्ला।
चाँडै भन्यो भने फेरि अप्लाई, धेरैले अप्लाई गर्नु होला फेरि होइन।
अप्लाई रे,
सिङ्गल हुनुहुन्छ, डबल हुनु मन छ, त्यसपछि अप्लाई त गरिहाल्नुहुन्छ, म पनि छु है भनेर चाहिँ कतिले।
पुरा डकुमेन्टसहित अप्लाई हो क्या, 2-4 वर्षमा होला।
2-4 वर्षमा।
हजुर हजुर,
अहिले तपाईँ ठ्याक्कै कति वर्ष पुग्नुभयो?
मैले 26 इयर्स ओल्ड।
26 पुगिसक्नुभयो?
हजुर,
तर मलाई त 22 यस्तै अलि कम लाग्थ्यो।
म पहिला 22 हुँदाखेरि होइन 16 हो भनेर भन्थेँ।
हजुर, तपाईँले चाहिँ ट्याक्कै भन्नुभयो, अरूले चाहिँ एज खुलाउँदैन थिए, तपाईँले ट्याक्कै भनिदिनु भयो। किन होला?
यस्तो नि त फेरि अब आखिर गइरहन्छ एज है, गइरहन्छ त्यो गरेर पनि केही कामै छैन नि, त्यही हो।
के नै छ र होइन लुकाउनु पर्ने। मेलिना राईले चाहिँ अब खोज्ने भनौँ जीवनसाथी कस्तो हुनु होला, उहाँको कस्तो कल्पना होला, त्यो पनि त सुन्ने रहर होला कतिको होइन?
हजुर हजुर, मेरो जीवनसाथी
हजुर।
अब सबै कुरा सबै मान्छे कोही पनि पर्फेक्ट हुँदैन है, तर मलाई चाहिँ लुक्समा भन्दा पनि लुक्स ठिक ठिकै भए पनि हुन्छ, नो म्याटर है, त्यसमा नो प्रब्लम, त्यसमा केही छैन। मान्छेको विचार राम्रो हुनुपऱ्यो, एकदमै माया गर्ने हुनुपऱ्यो, अनि मेरो म्युजिकल फिल्डलाई एकदम रेस्पेक्ट बुझ्ने हुनुपऱ्यो, अनि हामी वुमेनलाई डोमिनेट नगर्ने, रेस्पेक्ट दिने हुनुपऱ्यो, अनि गम्भीर स्वभावको मान्छे मनपर्छ।
सिरियस।
हजुर,
तर कतिले त के भने सिरियसलाई मन पराउँदैनन्, एकदमै हाँसो ठट्टा रमाइलो गर्ने त्यो खालको मान्छे रोज्छन्। यहाँले गम्भीर स्वभावको किन रोज्ने?
यस्तो जहिले पनि अपोजिट पोल अट्र्याक्ट्स भन्छ नि, म चाहिँ अलिक चञ्चली छु, एकदमै चञ्चली स्वभावकी छु।
राइट, स्वभावको
आज मात्र म अलिकति बिस्तारै बोलिरहेको छु
हो, किन आज चाहिँ अलि
होइन, हल्का सो क्यारेक्टर वाइज हो त्यो अपोजिट पोल। मलाई चाहिँ अब एकदम चञ्चल चञ्चल हाँसिराख्ने बोलिराख्ने मान्छेहरूप्रति चाहिँ त्यति एट्र्याक्ट भइहाल्दैन क्या। अब एज अ फ्रेन्ड मजा आउँछ, रमाइलो हुन्छ होइन, तर अब जीवनसाथीको रूपमा चाहिँ त्यो क्यारेक्टरमा चाहिँ जाँदैन मेरो आँखा। एकदम गम्भीर, जो बोलेको छैन, एकदम ठिक्क मात्र बोल्छ होइन, त्यस्तो मान्छे चाहिँ एकदम फास्ट मनपर्छ।
खास म पनि गम्भीर थिएँ, तर मलाई चाहिँ धेरैले रुचाएनन्। हेर्नु न, गम्भीरलाई रुचाउन रहेछन् भनेर मैले त बानी फेरौँ जस्तो लागेको थियो कि।
होइन होइन, हुन्छ नि, रुचाउने मान्छे होला, हजुरलाई थाहा नभएको होला, हुन्छ, वरिपरि होला।
वरिपरि चाहिँ खासै गम्भीरलाई नरुचाउने, एकदम रमाइलो हाँसठट्टा गर्ने मान्छेलाई रुचाउने खालकै बढी भेटेँ मैले त मेरो लाइफमा। तपाईँ जस्तो मान्छे मैले चाहिँ भेटिनँ।
I wish तपाईँले चाँडै भेट्नुहुन्छ, भेटोस्।
Thank you, thank you. फेरि यहाँको अलिकति करियरको सवालमा जोडौँ, जस्तो बुवा चाहिँ म्युजिक नै टिचर हुनुहुन्थ्यो, त्यसले गर्दा यहाँलाई त सहज भयो। त्यस्तो खालको कुनै बेला अप्ठ्यारो झेल्नु परेको त्यस्तो खालको घटना केही छ जसले गर्दा करियरमा चाहिँ अलिकति केही समस्या भएको, स्ट्रगलको पिरियडमा जस्तो कुनै कसैले चाहिँ उमेर कम छ वा तिम्रो यो पुगेन भनेर चाहिँ रेकर्ड गर्न नमानेको सुरुवातमा त्यस्तो?
जस्तै त्यस्तो त छैन, त्यस्तो भएको छैन अहिलेसम्म।
सहजै यहाँले सहजै अलि सहजै भयो जीवन बुवाको कारणले पनि र आफ्नो स्ट्रगलको कारणले पनि भनौँ होइन?
हजुर हजुर, होइन, सिक्ने कुरा त आफैमा हो। बुबाले बाटो देखाइदिनु भयो, बाटो खनिदिनु भयो उहाँले, तर अब त्यो बाटोलाई चाहिँ पिच गरेर होइन ढलान गर्ने हो कि केही समयको लागि मात्रै पिच गर्ने हो कि, त्यो त आफूले गर्ने चिज हो नि त होइन। र त्यसको लागि त धेरै गिटी बालुवा रडहरू चाहियो होइन, आइरन के रड भन्छ नि त्यो ढलान गर्नेलाई।
हजुर हजुर।
सो त्यो ल्याउनलाई कष्ट कठिनाइहरू, अनि त्यो ल्याउनलाई सङ्घर्ष गर्ने भनेको फेरि आफैले हो होइन। सो त्यो चिप्लो एकदम चिल्लो ढलान बनाउनको लागि चाहिँ अब आफै लागि पर्नु पऱ्यो नि त। बुबाले त बाटो खनिदिनु भयो। सो सबैले स्ट्रगल गर्नुपर्छ है, गर्नैपर्छ। सो मेरो पनि स्ट्रगल थियो, मेहनत गरेँ मैले पनि, त्यही हो।
तर अरू जस्तो अब धेरै नै कठिनाइहरू चाहिँ भोग्न परेन।
त्यो चाहिँ अब मैले भने नि बाटो खनिदिनु भयो भनेको त्यही हो क्या। जस्तै घरमै बुबा आफै म्युजिक टिचर हुनुभएपछि मलाई अलिकति सजिलो चाहिँ म आफैले चाहिँ बाटो खन्नु परेन क्या, बाटो खनिदिनु भयो।
हजुर।
अब त्यसलाई मैले चाहिँ कसरी अगाडि लाने, कसरी अर्को नयाँ वे बनाउने भन्ने चाहिँ मैले सोच्नु पऱ्यो, त्यही हो।
यहाँको पहिलो रेकर्डेड गीत चाहिँ कुन थियो, कति सालमा रेकर्ड भयो?
म 11-12 वर्षको एजमा थिएँ।
हजुर।
बुबाकै कम्पोज थियो हिमालयको काखमा छ यति सुन्दर देश भन्ने गीत होइन। सो त्यही नै मेरो फर्स्ट रेकर्डिङ थियो।
अहिले सम्झिनुहुन्छ त्यसका लाइनहरू केही?
थाहा छ, बलराम कोइराला सरको लिरिक्स थियो त्यो बेला।
हजुर।
सानो बेलामा फर्स्ट रेकर्डिङै त्यही थियो मेरो। थोरै गाउनु।
हुन्छ।
त्यो बेला एकदम द्वन्द्वकाल लगभग त्यस्तै थियो, द्वन्द्वकाल थियो, चलिरहेको थियो, अनि त्यही बारेमा थियो गीत पनि।
हजुर।
हिमालको काखमा छ यति सुन्दर देश, हिमालको काखमा छ यति सुन्दर देश, धेरै मुहार अनेक जाति झल्काउने यो भेष, बारुद गन्ध उडाएमा सगरमाथा रुन्छ, अशान्तिको धुन बजे गौतम बुद्ध रुन्छ, बुद्ध धेरै रोयो भने नेपालीत्व गुम्छ, राजै नेपालीत्व गुम्छ, हिमालको काखमा छ यति सुन्दर देश। यस्तै थियो।
त्यो बेलाको देशको परिस्थिति पनि त्यही खालको थियो होइन, त्यही सुहाउँदो चाहिँ यहाँ सान्दर्भिक गीत। एकचोटि यो प्रेम नलाउने गीत पनि जुन धेरैको मुखमा झुन्डेको र धेरैले रुचाउनु भएको, यो पनि सुनौँ केही लाइनहरू।
हुन्छ, पिरिम नलाउनेको।
हजुर।
ओके, आदरणीय दादा दीपक शर्माकै हो लिरिक्स र कम्पोज, अनि मलाई डुएटमा चाहिँ साथ दिनुभएको छ आशिष सचिनजीले।
हजुर।
सो विशेष गरी होइन बाहिर जानुभएको सबैको लागि डेडिकेट गर्न चाहन्छु। यो तपाईँहरूको प्रेमिका या तपाईँहरूको श्रीमतीको गुनासो हो है। ओके। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैन सुइकी हाल्छौ लावर।
एकदमै धेरैले रुचाउनु भएको र धेरैको फेभरेट सङ, जसले चाहिँ नयाँ प्रतिभाहरूले पनि उहाँको यो गीतलाई चाहिँ सुरुवातमा चाहिँ सिक्नुहुन्छ, उहाँले फलो गर्नुहुन्छ। अब एकैछिन यहाँको लाइफस्टाइलतिर जाउँ। यहाँलाई के चाहिँ कस्तो खालको चाहिँ पहिरन बढी लगाउन रुचाउनुहुन्छ?
म एकदम क्याजुअल, यस्तै टी सर्ट प्यान्ट है, यस्तै मनपर्छ। एकदम आफूलाई कम्फर्टेबल होस्, सजिलो होस् है। अरूले देख्दा भन्दा पनि म आफूलाई चाहिँ कतिको सजिलो भइरहेछ त्यो चाहिँ म त्यसमा विचार गर्छु विशेष गरी। Because अरूले हेर्दा चाहिँ राम्रो चिटिक्क, तर आफूलाई एकदम गाह्रो गाह्रो अनकम्फर्टेबल भइरहेछ भने त्यो चाहिँ फेसन हो जस्तो लाग्दैन मलाई। फेसन चाहिँ म सही मायनेमा चाहिँ के सोच्छु भने आफूलाई कम्फर्टेबल हुने जस्तो कपडा लगाए पनि त्यो फेसन हो जस्तो लाग्छ।
सपिङका लागि स्पेसल त्यस्तो कुनै ठाउँ वा कहाँ जानुहुन्छ बढी जसो?
म बढी जसो सिभिल मल, अनि त्यस पछाडि प्रायः जसो अनलाइनबाट मगाउँछु, त्यही हो।
ए, कुनै फेभरेट ब्रान्ड पनि छ कि यहाँको ब्रान्ड?
फेभरेट ब्रान्ड म त्यस्तो धेरै ब्रान्ड कन्सियस छैन होइन। मलाई दैनिकी लाउने लुगाहरूमा एकदम म ठिक्क ठिक्कको लिएर आउँछु, त्यति धेरै ब्रान्ड कन्सियस छैन,
अनि जस्तो गरगहनाहरू चाहिँ जस्तो औँठीहरू देखिन्छ यहाँको हातमा होइन, कतिको चाहिँ लगाउनु मनपर्छ गहनाहरू?
त्यति धेरै मन पर्दैन। औँठी अलिकति बढेको छ, यो चाँदीको मलाई एकदम मनपर्छ होइन।
ए
यो पनि म लगभग 4-5 इयर्स भइसक्यो, सुरुदेखि नै मैले लगाएको हो, एकदम सस्तोमा किनेको त्यो बेला, जम्मा 500को औँठी हो यो।
ए हजुर हजुर मात्रै।
चाँदीको मनपर्छ मलाई सुनको भन्दा बेसी।
किन यहाँले किन चाँदीको मनपर्छ होला? अरूले त यहाँ त सुन मन पराउनेहरू
सुन मन पराउँछ, सुन मनपर्छ, डायमन्ड मन पराउँछ है, मलाई चाहिँ चाँदी मनपर्छ एकदम। मलाई
मान्छे एक्स्ट्रा हो नि त।
त्यस्तो त होइन, मलाई खै किन पहिल्यैदेखि चाँदी मनपर्ने होइन, अनि त्यही भएर चाँदीको बेसी मन लाउँछु म।
आज अलि अनौठो लागिरहेको छ, मेलिनाजीले चाहिँ चाँदी मन पराउनु हुँदो रहेछ। पहिलोचोटि भेटेँ जसले चाहिँ चाँदी मन पराउने चाहिँ व्यक्ति होइन। प्राय सुनै माग्नेहरू, सुनै चाहिन्छ भन्नेहरूलाई चाहिँ मेलिनाजीबाट चाहिँ पाठ सिके पनि हुन्थ्यो कतिले होइन। उहाँले चाँदी मन पराउनुहुन्छ, त्यो पनि सस्तो, धेरै महँगो पनि होइन, त्यति धेरै पनि होइन। कतिलाई चाहिँ सुनैको दरबार चाहिन्छ, सुनैको चाहिँ सुनैले झपक्क छोपिनुपर्छ।
सुनेको दरबार त चाहिँदैन होला हौ कसैलाई पनि,
कसै कसैलाई चाहिँदो रहेछ सुनकै दरबार, सुनकै चाहिँ।
होइन? आफ्नो आफ्नो इन्ट्रेस्ट हो, आफ्नो आफूलाई जेमा रुचि छ त्यो त मन पराउन पाइहालिन्छ नि, होइन र?
अवश्य अवश्य।
या
अनि मेकअप चाहिँ अब मेकअप बिना त होइन, अब नारीको जीवन अझ विशेष गरी सेलिब्रेटीलाई त मेकअप त गर्नै पर्यो होइन। कतिको जानुहुन्छ ब्युटी पार्लर?
ब्युटी पार्लर जाँदिनँ है, मैले आफैले युट्युबहरूमा हेरेर आफै आफै मेकअप गर्न चाहिँ अलिअलि आउँछ, त्यो चाहिँ हो। तर मेकअप भन्दा पनि, बाहिरी लाउने मेकअप भन्दा पनि तपाईँलाई चाहिँ ब्युटी टिप्स दिनु पऱ्यो भने चाहिँ म के भन्छु भने स्माइल गर्नुहोस्, जहिले खुसी हुनुहोस्, स्माइल गर्नुहोस् होइन।
जसरी उहाँलाई सुहाउँछ स्माइल गर्दाखेरि एकदम गहना भनौँ न।
सबैको गहना हो स्माइल भन्ने कुरा होइन, जहिले खुसी रहनुहोस्, त्यो नै सबैभन्दा राम्रो ब्युटिनेस होस् लाग्छ मलाई चाहिँ। मेकअप यो त अहिलेको ट्रेन्ड हो, गर्नु परिहाल्छ, गरिन्छ हल्का फुल्का है, तर सबैभन्दा ठुलो चाहिँ मन सफा बनाउनुहोस्, कसैको कुभालो नचिताउनुहोस् होइन, अनि कसैसँग डाहा नगर्नुहोस्, रिस नगर्नुहोस्। एकचोटि पाएको जुनी आखिर यो माटोभित्रै नै बिलाउने जिन्दगी हो होइन। बाँचुन्जेली सबैसँग राम्रो रहनुहोस् अनि एकदम खुसी र स्माइल गरेर जिउनुहोस्, त्यही हुन्छ ब्युटिनेस।
एकदमै महत्त्वपूर्ण लाइन भन्नु हो मेलिनाजीले। सायद त्यही कारणले नै होला मेलिनाजी पनि यति धेरै चाहिँ सुन्दरता तपाईँमा देखिनुमा, राम्रो देखिनुमा त्यही कारण नै होला, त्यही सकारात्मक सोचको कारण होला है।
म अब आफूलाई सुन्दर त मलाई केही कुनै एङ्गलबाट पनि लाग्दैन होइन,
लाग्दैन?
तर मान्छेहरूको कम्प्लिमेन्टले गर्दाखेरि एकदम खुसी लाग्छ है, त्यही हो, खुसी लाग्छ भन्दाखेरि चाहिँ।
अनि यहाँले भगवान् कतिको मान्नुहुन्छ, मन्दिर जानुहुन्छ?
म एकदम कम्ती जान्छु मन्दिर अनि एकदम कम्ती मान्छु म भगवान्। मैले अघि भनिसकेँ होइन, सबैभन्दा ठुलो भगवान् मनमा छ, मन राम्रो हुनु पर्यो, त्यसमै भगवान् बसेको हुन्छ। सो मलाई लाग्दैन मन्दिर धाएर मस्जिद धाएर त्यस्तो धर्म हुन्छ भन्ने त्यस्तो बिलिभ लाग्दैन। तर मान्छेको आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हो, त्यसमा म पनि गर्दिनँ। तर म चाहिँ त्यस्तो धेरै आस्तिक छैन, म चाहिँ लगभग नास्तिकै हो। म 30% बिलिभ गर्छु भगवान्मा।
कमै। यहाँको मासिक खर्च चाहिँ कति जति हुन्छ होला, केही क्यालकुलेसन छ यस्तो यो सपिङहरू यताउता यसमा चाहिँ मन्थली कस्ट?
मैले ठ्याक्कै क्यालकुलेट त गरेको छैन, गइरह हुन्छ पैसा अब काठमाडौँको महँगीमा है मजाले जान्छ,
क्यालकुलेसन त छैन।
क्यालकुलेसन त छैन।
अहिलेसम्म यहाँले जस्तो किन्नुभएको कुनै महँगो सामान भनौँ अहिले, त्यो चाहिँ ख्याल गर्नुभएको छ कुनै?
अहिलेसम्म मेरो आफ्नै कमाइले किनेको अहिलेसम्मको महँगो चाहिँ स्कुटर नै हो।
ए
हजुर, लगभग 3 वर्ष अगाडि किनेको थिएँ।
आफ्नो कमाइको छुट्टै छुट्टै एउटा माया लाग्छ होइन आफूले किनेको।
हजुर, त्यो बेला अब पैसाको अभाव हुँदाखेरि होइन, फर्स्ट सोबाट आएको पैसाले चाहिँ बाहिर गएको थिएँ म। फर्स्ट टाइम अब्रोड जाँदाखेरि आएको त्यो मेरो लागि एकदम धेरै पैसा थियो होइन। सो त्यही कमाइले मैले स्कुटर किनेको थिएँ।
जस्तो यहाँकै आवाज सुनेर यो फिल्डमा आउन चाहने धेरै प्रतिभाहरू छन् यो देशमा, त्यस्ता नयाँ प्रतिभाहरूलाई चाहिँ के सुझाव छ हजुरको?
यो क्षेत्रमा आउँदाखेरि चाहिँ अहिले एकदमै यो ट्रेन्ड आएको छ नयाँ होइन, जुन भाइरल भन्ने ट्रेन्ड छ, यसको पछाडि नकुदेर तपाईँहरू राम्रो सिन्सियरली क्लास लिएर मजाले मेहनत गरेर अगाडि आउनुहोला, यही सुझाव दिन्छु। म छिट्टो हिट हुने चक्करमा भाइरल कुराहरूको पछाडि नकुद्नुहोस्, तपाईँलाई यसले बेफाइदा गर्छ है। धेरै सिक्नुपर्छ, किनभने तपाईँले अब तपाईँ त भविष्यको कर्णधार हो नि त होइन। सो त्यो खम्बा भएको कारणले गर्दा खम्बा चाहिँ विक हुनु भएन, एकदम स्ट्रङ हुनु पर्यो। त्यसको लागि अगाडि नै मलजलहरू एकदम राम्रो हुनु पर्यो होइन। सो त्यो कारणले एकैचोटि म माथि टपमा पुग्छु भनेर चाहिँ त्यो भाइरलको पछाडि कुदेर कहिले पनि नआउनुहोस्, राम्रोसँग सिकेर सिन्सियर भएर आउनुहोस्, यही भन्छु।
देश विदेश यहाँका तमाम दर्शकहरू छन्, तपाईँका फ्यानहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबैजनालाई धेरै धेरै thank you त्यही भन्छु, सधैँ झै सधैँ अरू सबै इन्टरभ्यूमा भनेर आइरहेको छु होइन। धेरै धेरै thank you. Thank you भन्दा पनि अझै धेरै ठुलो वर्ड छ भने त्यो सबै तपाईँहरूको लागि है, यति धेरै माया गर्नुभएको छ, सो thank you.
यहाँसँग चाहिँ एकदमै रमाइलो कुराकानी भयो, जति कुरा गरे पनि तपाईँसँग छोटै जस्तो लाग्छ मलाई। हामीलाई एकदम समय उपलब्ध गराइदिनु भयो, यहाँलाई thank you so much.
Thank you so much तपाईँहरूलाई पनि। Thank you Frontline. म यो सेकेन्ड टाइम हो तपाईँहरूसँग है। Thank you so much, love you all, keep supporting.
Thank you.
Thank you.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.